नमस्ते। आज हामी एउटा एकदमै रमाइलो विषय शून्य फोहोर विद्यालयबारे कुरा गर्दैछौँ।
ल है, एकछिन सोचौँ त, हाम्रो स्कुल कस्तो देखिन्छ? सफा के अलि फोहोर?
शून्य फोहोर विद्यालय भनेको यस्तो ठाउँ हो जहाँ हामी एकदमै कम फोहोर बनाउन सिक्छौँ।
यो भनेको नि केही कुरा फाल्नु अघि एकपटक सोच्ने बानी बसाल्नु हो।
त्यसो भए स्कुलमा हुने यो फोहोर किन समस्या हो त? आउनुहोस् बुझौँ। सोच्नुहोस् त, बचेको खाना, प्लास्टिकका खोल, बोतलहरू अनि पुराना कापीहरू।
यस्ता फोहोरले हाम्रो स्वास्थ्य र हाम्रो वरपरको वातावरणलाई असर गर्छ, होइन र? तर चिन्ता नलिनुहोस्, हामीसँग एउटा गजबको योजना छ जसलाई 5R super power भनिन्छ।
यी हुन् हाम्रा गोप्य हतियारहरू: रिथिङ्क, रिफ्युज, रिड्युस, रियुज अनि रिसाइकल।
अब स्कुलमा यी पावरहरूलाई कसरी प्रयोग गर्ने त? ल हेरौँ।
हेर्नुहोस् त, घरबाटै पानीको बोतल ल्याउने, कागजको दुवैतिर लेख्ने, कति सजिलो छ। हामी सबैले गर्न सक्ने केही सजिला कामहरू, जस्तै फोहोर छुट्याउने, साथीहरूलाई भन्ने।
अनि हामीले यति मेहनत गरेपछि के फाइदा हुन्छ त?
हाम्रो स्कुल सुन्दर र सफा हुन्छ, वातावरण स्वस्थ बन्छ अनि हामी पनि असल विद्यार्थी बन्छौँ।
यो सबैको सुरुवात एउटा सानो तर महत्त्वपूर्ण प्रतिज्ञाबाट हुन्छ।
म फोहोर कम गर्छु र आफ्नो स्कुललाई सधैँ सफा राख्छु। यो हाम्रो वाचा हो।
किनकि शून्य फोहोर विद्यालय बनाउने जिम्मेवारी हामी सबैको हो।
विद्यालयलाई शून्य फोहोर बनाउन विद्यार्थीको कस्तो भूमिका हुन्छ? आउनुहोस्, यसबारे कुरा गरौँ। यसको जवाफ निकै रोचक छ। यो शक्ति त विद्यालयको मुटुमै बस्नेहरूसँग हुन्छ। हो, विद्यार्थी नै परिवर्तनको केन्द्र हुन्, किनकि विद्यालयका हरेक गतिविधि उनीहरूबाटै हुन्छन्। तर चुनौतीहरू पनि छन्, जस्तै हरेक दिन निस्किने खाजाका खोल र प्लास्टिकका प्याकेटहरू। त्यस्तै कापी किताबदेखि चित्रकलासम्म कागजको फोहोर पनि दैनिक ठूलो मात्रामा निस्किन्छ। अनि नखाइएको खाजा र खानेकुराका टुक्राहरूले पनि फोहोरको थुप्रो बढाएकै हुन्छ। त्यसो भए यो कथाको नायक कसरी बन्ने त? सुरुवात हुन्छ तीनवटा मुख्य जिम्मेवारीबाट। फोहोर छुट्याउने, प्लास्टिकलाई हुँदैन भन्ने र आफ्नै पानीको बोतल बोक्ने, एकदमै आधारभूत कुराहरू। हेर्नुहोस् त, यस्तै साना साना तर निरन्तरका बानीले कति ठूलो फरक पार्न सक्छ। जस्तै कागजको दुवैतिर लेख्ने, खानेकुरा नफाल्ने अनि साथीहरूलाई पनि सम्झाउने। व्यक्तिगत प्रयास त बलियो छँदैछ, तर जब सबैजना मिल्छन् तब यो एउटा अभियान बन्छ। एकजनाको प्रयासले अरूलाई प्रेरणा दिन्छ, तर सामूहिक अभियानले त पुरै विद्यालयको संस्कृति नै बदल्छ। नेतृत्व लिन क्लबमा जोडिन सकिन्छ, अभियानमा भाग लिन सकिन्छ वा जानेको कुरा सिकाउन सकिन्छ। यस्ता कामहरूले एउटा नयाँ पहिचान बनाउँछ जुन एउटा प्रतिज्ञाबाट सुरु हुन्छ। यो एउटा नारा मात्रै होइन, यो सफा विद्यालय र हाम्रो ग्रहप्रतिको प्रतिबद्धता हो। बाटो त देखियो, अब शून्य फोहोर विद्यालय बनाउने यात्राको पहिलो कदम के होला? कुनै पनि स्कुलको शून्य फोहोर यात्रा त्यो आफैमा एक ठूलो परिवर्तनको कथा हो। तर यस्तो ठूलो वातावरणीय र सांस्कृतिक परिवर्तनको सुरुवात आखिर कसरी हुन्छ? यो कुनै ठूलो नीति वा नियमले होइन, यो त केवल एक शिक्षकबाट सुरु हुन्छ। आउनुहोस् हेरौँ कसरी एक शिक्षक यो परिवर्तनको माध्यम बन्न सक्छन्। शून्य फोहोर विद्यालयमा शिक्षकको भूमिका दोहोरो हुन्छ, मार्गदर्शक पनि अनि आफैमा एक उदाहरण पनि। उहाँहरूले पढाउने मात्र होइन, गरेरै देखाउनुहुन्छ। यसले सिकाइलाई निकै प्रभावकारी बनाउँछ। अब यो व्यावहारिक परिवर्तन कक्षा कोठाबाटै कसरी सुरु हुन्छ त? सबैभन्दा पहिलो र महत्त्वपूर्ण कुरा हो विद्यार्थीहरूलाई फोहोर सही तरिकाले छुट्याउन सिकाउनु। यसको लागि एकदमै सरल तीन रङको बिन प्रणाली प्रयोग हुन्छ, जुन विद्यार्थीहरूले सजिलै सिक्छन्। यो त भयो व्यावहारिक कुरा। अब यसलाई पाठ्यक्रममा कसरी जोडिन्छ त्यो हेरौँ। यहाँ किताबी ज्ञानभन्दा पनि गरेर सिक्ने कुरामा बढी जोड दिइन्छ। जस्तै फोहोरबाट कला बनाउने, नाटक गर्ने वा विभिन्न प्रतियोगिताहरू आयोजना गर्ने। जब विद्यार्थीहरूले सिक्छन्, उनीहरू आफै प्रेरित हुन थाल्छन् र यो नै अर्को चरण हो। शिक्षकहरूले विद्यार्थीहरूलाई इको क्लबहरू चलाउन हौसला र आवश्यक सहयोग प्रदान गर्छन्। यही सहयोग र सकारात्मक प्रोत्साहनले गर्दा विद्यार्थीहरूको सहभागिता पनि ह्वात्तै बढ्छ। अनि यी विद्यार्थीहरू शून्य फोहोर दूत बनेर यो सन्देश घर घरसम्म पुर्याउँछन्। यसरी एक शिक्षकको सानो प्रयासले पुरै विद्यालयको मुहारै फेरिदिन सक्छ। त्यसैले त भनिन्छ, शिक्षक बदले भने विद्यालय बदलिन्छ।
जिरो वेस्ट स्कुलमा विद्यार्थीहरूको एउटा समूहले नै परिवर्तनको नेतृत्व गर्छ। कसरी?
आउनुहोस् हेरौँ।
त्यसो भए विद्यालय बदल्ने यी हिरोहरू को हुन् त? उनीहरू हुन् हरियाली भविष्यका लागि खटिने स्वयंसेवकहरू।
हो, यिनीहरूलाई नै भनिन्छ इको क्लब। यो कार्यक्रमको मुटु नै यिनै विद्यार्थी स्वयंसेवकहरू हुन्। उनीहरूलाई स्कुलको जिरो वेस्ट एम्बेसेडर पनि भनिन्छ। कस्तो महत्त्वपूर्ण जिम्मेवारी!
उनीहरूको मुख्य मिसन भनेकै आफ्ना साथीहरूमा चेतना फैलाउनु हो, सबैलाई जागरुक बनाउनु हो।
र यो सन्देश फैलाउन उनीहरूले पोस्टर, नाटक र र्याली जस्ता अनेक रचनात्मक तरिका अपनाउँछन्।
तर यो सिस्टमले काम गरेको छ कि छैन भनेर कसरी थाहा पाउने? हो, यहाँ आउँछ उनीहरूको अर्को भूमिका।
उनीहरूले फोहोर ठिकसँग छुट्याइएको छ कि छैन भनेर राम्ररी निगरानी गर्छन्।
उनीहरू आफ्ना साथीहरूलाई सिकाउँछन् अनि हरियो, निलो र रातो डस्टबिन सही तरिकाले प्रयोग भएको छ कि छैन हेर्छन्।
तर यो कामले स्कुल मात्र सफा बनाउँदैन, यसले त विद्यार्थीमा महत्त्वपूर्ण सीपहरू पनि विकास गर्छ। अब उनीहरू केवल नियम मान्ने मात्र होइन, आफैले जिम्मेवारी लिन सिक्छन्।
यसरी काम गर्दा नै उनीहरूले टिम वर्क र जिम्मेवारी जस्ता महत्त्वपूर्ण कुराहरू सिक्छन्।
त्यसैले इको क्लब एउटा क्लब मात्र होइन, यो त स्कुलको ग्रीन पावर नै हो।
उनीहरूको हरेक सानो प्रयासले देखाउँछ कि विद्यार्थीले नै साँचो परिवर्तन ल्याउन सक्छन्।
अन्तमा उनीहरूको कामले एउटै कुरा सिकाउँछ, साना साना कदमले नै ठूलो परिवर्तन ल्याउँछ।
कुनै पनि विद्यालयलाई शून्य फोहोर बनाउने अभियान सफल हुन विद्यार्थीको जोस र शिक्षकको मेहनत मात्रै भएर पुग्दैन है। सोच्नुहोस् त, यी सबै राम्रा प्रयासहरूलाई एकै ठाउँमा बाँध्ने एउटा बलियो धागो भएन भने के होला? त्यो अभियान त छरिन्छ नि, होइन? हो, त्यो बलियो धागो भनेकै विद्यालय व्यवस्थापन हो। ल आउनुहोस्, आज हामी यही महत्त्वपूर्ण भूमिकाबारे कुरा गरौँ।
विद्यालयमा कति राम्रा राम्रा योजनाहरू सुरु हुन्छन्, होइन? सुरुमा त विद्यार्थी र शिक्षकहरू पनि एकदमै उत्साहित देखिनुहुन्छ, तर समय बित्दै जाँदा त्यो जोस, त्यो जागर कता कता हराउँदै जान्छ। आखिर किन होला यति राम्रो सोचले सुरु भएका योजनाहरूले निरन्तरता पाउन नसकेको?
यसको कारण एकदमै सरल छ। एउटा सबैभन्दा महत्त्वपूर्ण टुक्रा नै छुटेको हुन्छ कि, जस्तो कि विद्यार्थीको जोस र शिक्षकहरूको प्रयास भनेको घर बनाउन चाहिने इँटाहरू जस्तै हुन्। तर ती इँटाहरूलाई जोडेर एउटा बलियो घर बनाउनलाई त एउटा मजबुत जग र ढाँचा चाहिन्छ नि, होइन र? हो, त्यही जग, त्यही संरचना हो विद्यालय व्यवस्थापनको भूमिका।
ल, अब अलिकति गहिरिएर हेरौँ है त। विद्यालय व्यवस्थापन भनेको त्यो किस्टोन जस्तै हो, जसले सिङ्गो प्रोजेक्टलाई आधिकारिक रूपमा समर्थन दिन्छ र एउटा स्पष्ट बाटो देखाउँछ। नीति बनाउनेदेखि लिएर निर्णय लिनेसम्म हरेक प्रक्रियाको केन्द्रमा यही व्यवस्थापन नै हुन्छ।
व्यवस्थापनको सबैभन्दा मुख्य काम के हो भने शून्य फोहोरको अवधारणालाई एउटा सामान्य आइडियाबाट विद्यालयको आधिकारिक नीतिमा परिणत गर्नु हो। जब उनीहरूले शून्य फोहोर नीतिलाई पारित गर्छन् र त्यसको लागि चाहिने बजेट पनि छुट्याउँछन्, तब बल्ल यो अभियानले एउटा संस्थागत रूप लिन्छ।
अब नीति बन्नु त केवल पहिलो पाइला भयो, त्यसलाई व्यवहारमा उतार्न त आवश्यक पूर्वाधार र सामानहरू चाहिन्छन् नि। हो, यहाँनेर व्यवस्थापनको भूमिका कागजबाट फिल्डमा सर्छ, जहाँ उनीहरूले यो अभियानलाई चाहिने सही साधन स्रोतहरू जुटाउनु पर्ने हुन्छ।
जस्तै फोहोरलाई जहाँ उत्पादन हुन्छ त्यहीँ छुट्याउनका लागि छुट्टा छुट्टै डस्टबिनको व्यवस्था गर्नु, यो त पहिलो आवश्यकता नै भइहाल्यो। त्यसैगरी कुहिने फोहोरलाई मल बनाउनका लागि कम्पोस्ट पिट वा बिनको व्यवस्थापन गर्नु पनि व्यवस्थापनकै जिम्मामा पर्छ। यी आधारभूत कुराहरू बिना बनाएको नीति त केवल कागजमा मात्रै सीमित हुन्छ।
ल, पूर्वाधार पनि तयार भयो, तर यतिले मात्रै त काम पूरा हुँदैन। अबको मुख्य चुनौती भनेको त्यो सिस्टमलाई सधैँ चलायमान राख्नु हो। यसका लागि एकदमै स्पष्ट नियमहरू र नियमित अनुगमन चाहिन्छ, जसले यो अभियानलाई दिगो बनाउन सकोस्।
अब यसलाई लागू गर्नलाई हामी तीनवटा एकदमै प्रष्ट चरणहरू हेर्न सक्छौं। पहिलो कुरा, नियम बनाउनु पर्यो, जस्तै हाम्रो विद्यालय प्लास्टिक मुक्त क्षेत्र हो भनेर घोषणा गर्ने। दोस्रो, फोहोर छुट्याउने नियम सबैलाई थाहा छ र सबैले पालना गरिरहेका छन् भन्ने कुरा पक्का गर्ने। र तेस्रो, हरेक हप्ता वा महिनामा के कति प्रगति भयो भनेर हेर्ने, मूल्याङ्कन गर्ने। यसो गर्दा सबैजना जवाफदेही हुन्छन् र अभियान पनि लामो समयसम्म टिक्छ।
एउटा सफल शून्य फोहोर अभियान विद्यालयको गेटभित्र मात्रै सीमित रहनु हुँदैन। यसलाई त बाहिरको समुदायसँग पनि जोड्न जरुरी छ।
र यो सम्बन्धको पुल बनाउने काम पनि व्यवस्थापनले नै गर्नुपर्छ।
विद्यालय व्यवस्थापन समितिले स्थानीय सरकार, विभिन्न सामुदायिक संस्थाहरू र अभिभावकहरूसँग सहकार्यको लागि एउटा राम्रो वातावरण बनाउन सक्छ। यस्तो सहकार्यले अभियानलाई अझ धेरै समर्थन मिल्छ र यसको प्रभाव पनि फराकिलो हुन्छ।
त्यसैले यतिका कुरा गरिसक्दा यसको सार के हो भने एउटा दिगो शून्य फोहोर विद्यालय बनाउने सूत्र भनेकै सशक्त व्यवस्थापन हो। बलियो व्यवस्थापन बिना यो अभियानले कहिले पूर्णता पाउन सक्दैन।
अन्त्यमा एउटा कुरा के बुझौँ भने सशक्त नेतृत्वले मात्रै एउटा छोटो समयको परियोजनालाई विद्यालयको स्थायी संस्कृतिमा बदल्न सक्छ। व्यवस्थापनको सक्रिय भूमिकाले नै यो परिवर्तन ल्याउने हो, न कि केही दिनको सरसफाई कार्यक्रमले।
अनि अब सबैभन्दा ठूलो प्रश्न, विद्यालयमा यो दिगो परिवर्तनको जिम्मा कसले लिने त? मलाई लाग्छ यसको उत्तर सायद हरेक विद्यालयको नेतृत्वमा बस्ने व्यक्तिले आफैलाई सोध्नुपर्ने प्रश्न हो।
शून्य फोहोर विद्यालय, कस्तो राम्रो सोच, होइन त? तर यसको सफलता स्कुलको गेटमा मात्रै रोकिँदैन।
एउटा कक्षाकोठाको पाठले पुरै समुदाय कसरी बदल्न सक्छ? यसको सुरुवात एउटै विद्यार्थीबाट हुन्छ।
परिवर्तनको सुरुवात स्कुलमा हुन्छ, तर त्यसलाई हुर्काउने काम घरमा हुन्छ। हो, यही घर र स्कुलको सम्बन्ध एकदमै महत्त्वपूर्ण छ। यसले स्कुलको पाठलाई परिवारको बानीमा बदलिदिन्छ।
अब यो यात्रामा अभिभावकहरूको भूमिका एकदमै महत्त्वपूर्ण हुन्छ। आउनुहोस् हेरौँ यो कत्तिको सरल छ।
मात्र दुईवटा साधारण काम। 1. सिङ्गल युज प्लास्टिक नपठाउने। 2. फेरि प्रयोग गर्न मिल्ने सामान दिने।
यस्ता ससाना बानीलाई साथ दिँदा विद्यालयको परियोजना परिवारको दिगो बानी बन्छ।
जब स्कुल र घर एक हुन्छन् नि, यसको राम्रो असर पुरै टोलमा फैलिन्छ।
समुदायको सहभागिताले यो सन्देशलाई अझै फैलाउँछ र सबैका लागि सफा वातावरण बनाउँछ।
अनि परिणाम, स्कुलबाट सुरु भएको राम्रो प्रभाव घर हुँदै पुरै समाजसम्म पुग्छ।
यसमा सबैको भूमिका हुन्छ, विद्यार्थी, शिक्षक, परिवार अनि छिमेकी। यो एउटा सामूहिक प्रयास हो।
त्यसैले त भनिन्छ नि, घर र स्कुल मिलेपछि मात्र शून्य फोहोर साँच्चै सम्भव हुन्छ।
अब सोच्नुपर्ने कुरा, आफ्नो स्कुललाई सघाउन आज एउटा घरले के गर्न सक्छ? परिवर्तन अहिले नै सुरु हुन सक्छ।
हाम्रो स्कुललाई सफा राख्ने असली हिरोहरूबारे कहिले सोच्नुभएको छ? आउनुहोस्, आज उहाँहरूकै कुरा गरौँ।
यो प्रश्न एकदमै महत्त्वपूर्ण छ र यसको जवाफ हामीले सोचेभन्दा धेरै नजिक छ।
हो, उहाँहरू हुनुहुन्छ हाम्रा सहयोगी कर्मचारी, हाम्रो विद्यालयका गुमनाम नायकहरू।
उहाँहरूलाई केवल सफाईकर्मी भन्नु त अन्याय हुन्छ। वास्तवमा उहाँहरू हाम्रो वातावरणीय संरक्षक हो।
उहाँहरूको काम सामान्य सरसफाई मात्रै होइन, यो त एउटा विशेष सिप हो, हाम्रो शून्य फोहोर लक्ष्यको आधार।
फोहोर छुट्याउने, सही बिनमा राख्ने अनि कम्पोस्ट प्रणाली हेर्ने उहाँहरूले नै हाम्रो योजनालाई साकार पार्नुहुन्छ।
उहाँहरूकै मेहनतले फोहोर प्रदूषण बन्दैन, बरु एउटा काम लाग्ने स्रोतमा परिणत हुन्छ।
अब हाम्रो पालो, हामीले उहाँहरूलाई कसरी सहयोग गर्ने त? दुईवटा मुख्य कुरामा ध्यान दिउँ।
सबैभन्दा पहिलो कुरा उहाँहरूको सुरक्षा। काम गर्दा उहाँहरू सुरक्षित रहनु एकदमै जरुरी छ।
जस्तै हातमा लगाउने पन्जा, मास्क अनि खुट्टाको लागि बलियो बुट, यी सबै अनिवार्य हुन्।
अनि दोस्रो र उत्तिकै महत्त्वपूर्ण कुरा हो सम्मान। उहाँहरूको कामको कदर र सम्मानजनक व्यवहार।
त्यसैले यो कुरा कहिले नबिर्सौँ, सबैको सम्मान, सबैको जिम्मेवारी। हाम्रो सफलता यसैमा छ।